तपाईले तराईमा भनौँ 2 करोडको जग्गा किन्नुभयो, 3 वर्षपछि कसैले आएर क्लेम गर्यो कि म यस जग्गाको मोही हुँ, मेरो भाग चाहिँ 50% हुन्छ र उसले आफ्नो प्रमाणहरू देखायो भने तपाईको जग्गा जोखिममा जान सक्छ र नियमपूर्ण रूपले 50% जग्गा उसलाई तपाईले दिनुपर्ने हुन्छ। यो चाहिँ धेरै ठुलो जोखिम हुन सक्छ। त्यसैले जहिले पनि तपाईले जग्गा किन्नुभन्दा पहिले भूमिसुधार मालपोत कार्यालयमा गएर किन्ने जग्गा चाहिँ मोही छ कि छैन भन्ने प्रमाणपत्र लिएर मात्रै जग्गा किन्नु जायज हुन्छ। र यदि तपाईले जग्गालाई लिज गर्दै हुनुहुन्छ भने मौखिक रूपमा नगर्नुहोस्, यसलाई राम्ररी वकिल मार्फत कानुन सम्मत एग्रिमेन्ट गरेर मात्रै जग्गा दिनुहोस् र कम्तीमा तपाईको 3 वर्षभन्दा बढीको एग्रिमेन्ट नगर्नुहोस्। यसो गर्दाखेरि तपाईको जग्गा सुरक्षित रहन सक्छ। हामीसँग 30 वर्षको अनुभव छ, 1000 भन्दा बढी क्लाइन्टहरू छन्। 30 वर्षको अनुभव भएको हुनाले हामीले तपाईलाई सही सम्पत्ति खरिद गर्न मद्दत गर्छौँ।